गाइज हामी चाहिँ अहिले टक्कसँग भेडा झार्न गइरहेछौँ होइन। अनि अहिले कति बज्यो? 5 है, लगभग 5:30 भइसक्यो। अनि हामी चाहिँ टक्कसँग भेडा झार्नु हिँडेको, साथी र म छौँ टक्कसँगले। अनि अब भेडा झार्ने हाम्रो त्यहाँ छ एउटा बाख्रो, त्यो चाहिँ बास बसिसकेको छ गाइस, तर यहाँबाट अलिक थोरै नदेखिँदो रहेछ। अहिले म त्यही मासतिर गएर देखाउँछु। हाम्रो एउटा जो माथि छ क्या पाखामा माथि, हामी चाहिँ झार्नु गइरहेछौँ। हाम्रो खाजा गाइस चाउचाउ यहीँ छ गाइस, हामी चाउचाउ खाँदै बस्दैछौँ, खाँदै हिँड्दै दामी छ गाइस। जे भयो नि यो बास बसिसक्यो हो, यो फेरि एकदम उभै जान्छ गाइस। म हजुरलाई देखाउँछु, यहाँनिर छ बाख्रो, हो यो चाहिँ उभै जाने खालको बाख्रो हो क्या यो चाहिँ, गोठ पनि झर्दैन यो। यसलाई पनि हामी झार्नुपर्ने हुन्छ। यताबाट गयो भने गाइस सिधै ठाडै छ होइन, त्यसै कारणले गर्दा हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ यसलाई नहेरिकन। यस्तो छ गाइस, फुलै फुल, नटेकौँ भन्दा नि टेक्न बाध्य बनाउने फुल छ यहाँ। टक्कसँग गाइस हामी भेडामा पुगेर देखाउँछु अहिलेको लागि। यो चाहिँ गाइस अब गोठै जान्छ होला सायद, गोठै जान्छ नि तपाईँ, चारवटा छन्, सानो पाठाहरू पनि रहेछन् त नि यार। हो यस्तो पाठा ल्याएर के बस्यो है। गयो गाइस त्यो सिधै गयो त्यो, हामी अब त्यसलाई हेर्दिनौँ गाइस, त्यो जान्छ गोठ। त्यो चाहिँ बास टक्कसँग कहाँ बसेको थियो भने गाइस यस्तो यस्तोमा बस्ने रहेछ, यस्तोमा यहाँनिर बच्चालाई हालेछ टक्कसँग बिचमा दुईवटा बच्चालाई, अनि टक्क आफू चाहिँ माथिबाट बस्दिरहेको रहेछ क्या, यस्तो कुनामा यस्तोमा टक्क बसिरह बसेको रहेछ। अहिले हामीले गोठ खेदिसक्यौँ गाइज। हेलो गाइज, के छ गाइज? सँगले यहाँ तान्नुपर्ने अवस्था आइसक्यो बुट्टा एकदम। यस्तोमा चाहिँ खरायो बस्छ अरे भनेको सुनेको थिएँ मैले, जङ्गली खरायो। ल यो अब त्यहाँनिर भेडा छन् गाइज है, अहिले मजाले देखिँदैन रहेछ। गोठ चाहिँ तल छ गाइज, देख्न सक्नुहुन्छ गाइज। यहाँ चाहिँ टक्कसँगले भेडा झरिसके, साथीले भेडा झारिरहेको गाइज, देख्न सक्नुहुन्छ। भेडा आयो गाइज, भेडा आए गाइज, भेडा हामी यहाँ हाम्रो भेडाको मालिक चाहिँ उहाँ हो। यहाँका भेडा लगभग कति जति छन् त? लगभग होला नि गाइज 50-60वटा जति। अनि मरिहाल्यो त्योमा यो कस्तो त कसरी चिप्लेको हौ? ए गाइज, अय्या मेरो चिप्लेर उस्तै भाँच्यो क्या हो गाइज, देख्न सक्नुहुन्छ यहाँनिर खुल्किसक्यो यी। जाउँ बिस्तारै जाउँ।
ए म भाइ ल माथि कहाँ हिँडेको?
अब मलाई अठ्याउने चाहिँ को त अब?
मजाले लाग्यो।
यस्तो मजा छ नि गाइज यहाँनिर।
कस्तो मजाले ठोकियो नि ढुङ्गामा।
भेडा गाइज, हाम्रो भेडाको मालिक म चाहिँ यताबाट गएँ ल।
आइज न त।
अनि यो म फेरि लड्छु नि, कस्तो चिप्लिन्छ यार यो। गाइस लास्टै चिप्लिन्छ। हो रे बाबा, हो रे बाबा, लास्टै चिप्लो छ गाइस, लास्टै चिप्लो छ। अनि हिँड्नै पर्ने हुन्छ यहाँ। भिगी भिगी रात ओइ ओ ए गाइस यस्तो भयो, भिगी भिगी रात तपाईँ भइगयो नि यार। होइन यार यो नि गाइस फुलहरू देख्न सक्नुहुन्छ, फुल यसलाई भन्छ बुकी फुल गाइस। यो चाहिँ लेकमा धेरै नै हुन्छ है। वा यार लास्टै छ यार।